गुन्डुबाट मलाई दुईजना साथीहरूले म्यासेज गर्नुभएको थियो होइन। के भन्नुभएको थियो भन्दाखेरि अक्टोबर 9मा चाहिँ गुन्डुमा आन्दोलन गर्ने भनेर टिकटकहरूमा आइरहेको छ, यो खास जेन्जीले गर्न लागेको हो कि के हो भन्दै म्यासेज गर्नुभएको थियो दुईजनाले। उहाँहरू सायद डराइराख्नु भएको छ है। अक्टोबर 9मा चाहिँ कुनै पनि जेन्जीहरूले चाहिँ आन्दोलन गर्दै हुनुहुन्न है। कोही पनि भ्रममा नपर्नु होला जेन्जी साथीहरू, नितान्त जेन्जीहरू हुनुहुन्छ भने चाहिँ अक्टोबर 9मा चाहिँ कुनै पनि आन्दोलन छैन जेन्जीहरूको चाहिँ। तपाईँहरू पनि घरबाट बाहिर ननिस्किनु होला है, दसैँ राम्रोसँग मनाउनु होला। अहिले माहौल एकदमै नराम्रो छ, एकदमै खराब छ माहौल चाहिँ। कोही पनि साथीहरू आन्दोलनमा सहभागी नहुनु होला होइन। जेन्जीको कुनै पनि आन्दोलन छैन अक्टोबर 9मा चाहिँ। पार्टीको नेताहरूलाई पनि अलि संयमित हुन आग्रह गर्छु होइन। बोल्दाखेरि चाहिँ तपाईँहरू अलि संयमित भएर बोलिदिनु होला, जनता चिड्याउने काम चाहिँ नगरिदिनु होला प्लिज होइन। जनताहरू तपाईँहरूसँग एकदमै रुष्ट छ, अस्तिको आन्दोलनबाट सिक्नुपर्ने हुन्थ्यो हजुरहरूले, अझै पनि चेत आउँदैन भने चाहिँ हामीले चाहिँ के भनौँ होइन। बुझ्न सक्ने क्षमता अलिकति मात्रै छ भने पनि बुझिदिनु होला है। जनताहरू नेता भनेपछि चाहिँ एकदमै चिडिएको छ। तपाईँहरूको अगाडि पछाडि हिँड्ने अथवा ताली बजाउने भनेको झोले बाहेक कार्यकर्ता बाहेक कोही पनि जनताहरू होइन होइन। जनताहरू चाहिँ टोटल्ली आक्रोशित छ नेताहरूप्रति, त्यही भएर तपाईँहरू चाहिँ प्लिज संयमित हुनुहोला। र जेन्जी साथीहरूलाई चाहिँ म एकदमै अनुरोध गर्दछु, कोही पनि नजानु होला अक्टोबर 9मा चाहिँ। जेन्जीहरूको कुनै पनि आन्दोलन छैन।